यस नगरपालिकाका पूर्व प्रमुखज्यू, विभिन्न राजनीतिक पार्टी लगायत जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित बरा क्षेत्रका आदरणीय पण्डित योगेश भण्डारीज्यू, यहाँ उपस्थित समस्त मातृशक्ति आमा दिदी बहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म यहाँहरू सबैमा हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। विशेष त म यो कार्यक्रममा जहाँ आएको छु, यस कार्यालय स्थापना गरेर यो गङ्गा घाटमा रहेको, बुढी गङ्गा घाटमा रहेको यो निर्जन एउटा क्षेत्र जहाँ मान्छेहरूका दाह संस्कार गर्ने ठाउँको रूपमा चिनिएको थियो, त्यो ठाउँलाई एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा, धार्मिक स्थलको रूपमा र हामी सबैको गन्तव्यको रूपमा निर्माण गर्नको लागि यो कोशी प्रदेशभन्दा बाहिरबाट धेरै टाढाबाट आफ्नो ज्ञान शिक्षा आर्जन गरेर यस ठाउँमा आएर यो ठाउँ बनाउनको लागि आफूलाई समर्पित गर्नुभएका आदरणीय महामण्डलेश्वर दीनबन्धु 108 दीनबन्धु शास्त्रीज्यू, म यहाँलाई सर्वप्रथम हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। यहाँप्रति शिर झुकाएर श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँको आशीर्वाद आशीर्वचन प्राप्त गर्न चाहन्छु। तपाईँ हाम्रो यो क्षेत्रको एउटा अग्रणी नक्षत्र हुनुहुन्छ, तारा हुनुहुन्छ, जसले हामीलाई एउटा ठुलो एउटा संरचना, सांस्कृतिक केन्द्र, धार्मिक र पवित्र स्थल हामीलाई सुम्पिनु भएको छ। यसका लागि तपाईँप्रति हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। म आजभन्दा 6 वर्ष अगाडि पहिलोचोटि यहाँ आएको थिएँ। आउँदा केही संरचनाहरू थोरै बनेको थियो, यो बन्ने क्रममा थियो। जहाँ अहिले हामी छौँ यो बन्छ, बनाउने क्रममा हुनुहुन्थ्यो उहाँ। र मैले यहाँ घुमिसकेपछि मैले अब सकेको सहयोग गर्ने वचनबद्धता व्यक्त गरेँ र म यहाँबाट बाहिर निक्लेपछि मैले तत्कालीन यो नगरपालिकाका मेयर साहब मेरा मित्र शिव ढकालजी जो अहिले हामीसित हुनुहुन्छ, उहाँलाई फोन गरेर भने, म गाडी चढेपछि, मन्त्रीको गाडी चढेपछि मन्त्री थिएँ, मेयर साहब त्यो ठाउँलाई हेरिदिनु होला, के के गर्नुपर्छ तपाईँले त्यसको योजनाहरू बनाउनु होला, तपाईँले पनि लगानी गर्नु, हामी पनि लगानी गर्छौँ र यो क्षेत्रलाई एउटा पवित्र गन्तव्य स्थान बनाऊ, साँच्चै राम्रो ठाउँ बन्नेछ भनेर मैले भनेको थिएँ। त्यसपछि मेयर साहब पनि लाग्नुभयो, बन्यो, केही ठाउँहरू बन्यो र त्यसपछि प्रदेश सभामा हामी सँगै थियौँ। मेरा मित्र राजकुमार ओझाजी, उहाँलाई मैले पटक पटक भने, उहाँले मलाई पटक पटक भन्नुभयो यो ठाउँ बनाउनुको लागि सरकारले केही न केही लगानी गर्छ भन्ने कुरामा उहाँले आफू सांसद हुँदा आफू नहुँदा पनि धेरै मेहनत गर्नुभयो र विभिन्न ठाउँका स्रोतहरू जुटाएर अहिले यो ठाउँ एउटा हेर्न हुने र हामी सबैले अब यो ठाउँ बन्यो, यो ठाउँमा हामी जानुपर्छ भन्ने ठाउँ बनेको छ। यस कारणले म यस सबै कार्यका लागि यसको सम्पूर्ण अगुवाई गर्नुहुने म महामण्डलेश्वर गुरुज्यूप्रति फेरि पनि श्रद्धाभाव व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज म धेरै कुरा राख्ने पक्षमा छैन, किनभने आज हाम्रो पवित्र सांस्कृतिक एउटा चाड पनि हो। आज फागुन शुक्ल पूर्णिमाको दिन हामी नेपालीहरूले धुमधामका साथ मनाउने रङहरूको पर्व, रङ्गीन पर्व, हाम्रा सारा दुःख कष्टहरू बिर्सिने, हामीहरू वैरभाव दुश्मनीहरूलाई अन्त्य गर्दै नयाँ ढङ्गले हामी अघि बढ्ने सङ्कल्प गर्ने दिन पनि हो।
जसलाई आज हामीले होली मिलन पर्वको रूपमा यहाँ आयोजना गरेका छौँ। यो पर्वको उपलक्ष्यमा म समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले एउटा कुरा भन्छु, यहाँ रहेका बुबा दाजुभाइहरू नरिसाइदिनु होला। मैले मातृशक्तिलाई हामीले सम्मान गर्नुपर्छ। मैले यहाँ आउँदाखेरि देखेँ आज आमा दिदी बहिनीहरूको ठुलो उपस्थिति, यसले मलाई थप प्रेरणा प्रदान गरेको छ। हाम्रो समाज मातृसत्तात्मक समाज छैन, हाम्रो समाज पितृसत्तात्मक समाजबाट पुँजीवादतर्फ प्रवेश गरेको छ र समाजवाद जाने भनेर एउटा गन्तव्य मात्रै तय गरेको छ। तर आज यो समारोहमा जति हाम्रा आमा दिदी बहिनीहरू हुनुहुन्छ, यो एउटा हाम्रो युग नयाँ ढङ्गले नयाँ युगमा प्रवेश गर्ने सङ्केत पनि हो। यस कारणले म सम्पूर्ण आमा दिदी बहिनीहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूको आशीर्वाद पनि चाहन्छु। जहाँ मातृशक्ति खुसी हुन्छ, जहाँ आमा दिदी बहिनीहरू घर परिवार घरका झाँडहरू खुसी हुन्छन्, जहाँ आमा दिदीहरूको मुहार हाँस्ने गर्छ, उहाँहरू खुलेर नाच्न पाउनुहुन्छ, त्यो घर, त्यो समाज, त्यो राष्ट्र जहिले पनि सुखी र समृद्ध बन्छ। यस कारणले तपाईँहरू सुखी र समृद्धिको पनि नायक हुनुहुन्छ। यस कारणले म आमा दिदी बहिनीहरूलाई थप श्रद्धा भाव र आदर भाव व्यक्त गर्न चाहन्छु। यसको मतलब पुरुषहरू केही होइनन्, बुबा दाजुहरू केही होइनन् भन्ने होइन। म आफै पनि एउटा पुरुष हुँ, एउटा घरको म एउटा पुरुष सदस्य पनि हुँ र मैले जति पाएको छु, हामी महिला र पुरुषको तुलनामा आम रूपमा जहाँ मातृशक्ति डह्रो सङ्गठित भयो, मातृशक्तिले प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्न चाह्यो भने त्यो समाज अरू समाजभन्दा छिटो गतिमा अगाडि बढ्छ। मैले यो चाहिँ आज नयाँ वृन्दावन पनि अब नयाँ गतिका साथ अगाडि बढ्छ भन्ने एउटा महसुस मलाई भएको छ। यो आशीर्वाद तपाईँहरूले यहाँ दिनुहुनेछ र तपाईँहरू सबै लागेर यो ठाउँलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्नुहुन्छ। म आमा दिदी बहिनीहरूलाई यस कामको पनि अगुवाई गर्न आग्रह पनि गर्न चाहन्छु। आज होली मिलन कार्यक्रम छ। यहाँको केही संरचनाहरू मैले सरसर्ती हेर्ने मौका पाएँ। केही बनेको छ, केही बन्ने क्रममा छ, केही बनाउनु पर्नेछ। मैले धेरै कुरा भन्दिनँ। अघि मैले हाम्रो जहाँ महामण्डलेश्वर गुरुजी हुनुहुन्छ, उहाँले यहाँ बनाउने होइन, उहाँ यहाँको यो बनाउनुको लागि अगुवाई गर्नुपर्ने उहाँले होइन, उहाँ हाम्रो निमित्त एउटा पात्र मात्रै हो। उहाँ हाम्रो संरक्षक गुरु गार्जन बनेर यहाँ बस्नुहुन्छ। यो ठाउँ बनाउने हामीले हो। हामी सबैको साझेदारीमा लगानीमा हामीले बनाउनुपर्छ। म यहाँका साथीहरूलाई भन्न चाहन्छु, जनप्रतिनिधि साथीहरूलाई, यो मण्डल, यो नयाँ वृन्दावन गौशालाका अध्यक्ष लगायत कार्य समितिलाई भन्न चाहन्छु, तपाईँहरूले गुरुको आशीर्वाद दिनुहोस् र उहाँले जे जे खालको परिकल्पना गर्नुभएको छ तपाईँहरूले परिकल्पना टिप्नुहोस् र केही विज्ञ मान्छेहरू राखेर यसको लागि यो समग्र क्षेत्रलाई कस्तो बनाउने, यसलाई पारिपट्टि रहेको ज्योतिष केन्द्र, पारिपट्टि रहेको ज्योतिष केन्द्रसित कसरी जोडेर यसलाई बृहत एउटा क्षेत्र बनाउने, बृहत पर्यटकीय गन्तव्य बनाउने, सांस्कृतिक केन्द्र बनाउने, धार्मिक स्थल बनाउने, यो काम तपाईँहरूको जिम्मा हो। तपाईँहरूले यसको समग्र डिपिआर भन्छ अहिले हाम्रो प्राविधिक भाषामा, यसको सम्पूर्ण गुरु योजना तपाईँहरूले चैत्र महिनाभित्र बनाएर हामी कहाँमा पेश गर्नुहुन्छ भने हामी यही असारको बजेटमा पनि केही पैसा हालेर यो काम बनाउनको लागि अघि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल सरकार, कोशी प्रदेश सरकार र स्थानीय सुन्दर ललिता सरकार, तिनटै सरकारलाई मैले समन्वय गरेर, मैले सहकार्य गरेर तिनटै संरचनाको सहयोग ल्याएर बनाउने छु। यदि तपाईँहरूले चैत्रभित्रमा सक्नु भएन भने हाम्रो कार्यविधिले वैशाखपछि आएको योजनाहरूलाई स्थानीय समावेश गर्दैन। त्यस कारणले गर्दा तपाईँहरूलाई म यो वर्षभरिमा तपाईँहरूले राम्रो गुरु योजना बनाइदिनु भयो भने अर्को वर्ष यहाँ चाहिने पर्याप्त पैसा, यो आउँदो वर्षमा मैले पर्याप्त पैसा दिन सक्दिनँ, किनभने पैसाको हाम्रो भाँडो कमजोर छ, सानो छ। तर तपाईँहरूले अर्को वर्षभित्र गुरु योजना बनाइदिनु भयो भने म 83-84 को बजेटमा भने तपाईँहरूलाई चाहिने पर्याप्त पैसा हालिदिन सक्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हामीलाई 82-83 को बजेट अलिक कठिन छ, किनभने हाम्रा स्रोतहरू खुम्चिएका छन्, पैसा कम छ, दायित्व बढी छ। यसले गर्दा म धेरै सक्दिनँ, तपाईँहरूलाई नढाँटी भन्नुपर्छ। तर तपाईँहरूले अर्को सालको तयारी गर्नुभयो भने अलिक बढी बनाइन्छ। होइन, चैत्रभित्र तपाईँहरूले गुरु योजना बनाउनु भयो, हामी काम यसै वर्षबाट सुरु गर्छौँ, थोरै केही बनाउँछौँ, अर्को अर्को वर्ष अलिक बढी बनाउला भन्नुभयो भने नवग्रहको तपाईँहरूको स्थान लगायत हाम्रा समस्त ऋषिमुनिहरूको एउटा के भन्छ त्यसलाई, ऋषिमुनिहरूका स्थलहरू बनाउने र हामी हाम्रो उत्पत्ति स्थानको बारेमा जानकारी दिने एउटा महत्त्वपूर्ण केन्द्र बनाउने काम गर्न सकिन्छ। त्यसले गर्दा त्यस काममा कोशी प्रदेश सरकारले ध्यान दिनेछ। म हाम्रा प्रदेशका संस्कृति र पर्यटन मन्त्रीज्यूहरूलाई र हाम्रो भौतिक पूर्वाधार मन्त्रालयका साथी मन्त्री र सचिवज्यूहरूलाई तपाईँहरूसित पठाइदिन्छु। तपाईँहरूले योजना बनाउन सक्नुभयो भने यसै साल पनि आउँदो वर्ष पनि केही पर्ने सम्भावना भएको कुरा व्यक्त गर्न चाहन्छु। यहाँ अघि मलाई पुरुषोत्तम गुरुज्यूले, योगेश गुरुज्यूले केही कुराहरू राख्नुभयो। बराह क्षेत्रका गुरुज्यूले बराह क्षेत्रको बारेमा मेरो अहिले धेरै भन्नु छैन। हामी नेपालीहरूको पवित्र सांस्कृतिक केन्द्र हो, जो विश्वका हिन्दू धर्मका चार धाम मध्ये सबैभन्दा ठुलो धाम हो। त्यो उपेक्षित छ अहिले पनि। हामी मानेर जान्छौँ, तर हामीले राम्रो बनाउन सकिरहेका छैनौँ। आज प्रयागराजमा महाकुम्भ भएको छ, करोडौँ मान्छेहरू भेला भएका छन्। आज भारतका वृन्दावन लगायत धेरै ठाउँहरूमा अयोध्या भूमिमा लाखौँ लाखौँ मान्छेहरू जम्मा भएका छन्। तर जो पहिलो स्थान हो, जो बराह क्षेत्र हो, जो हलेसी हो, जो पाथिबारा हो र जो हामीले अरू बनाउँदै गएका हाम्रा यस्ता संरचना हुन्, ती त्यसको महत्त्व हिमालय पर्वतको फेदीमा जहाँ हाम्रा देवहरूका पनि देव महादेवको बसोबास थियो, तपोभूमि थियो, त्यो ठाउँ पवित्र धर्म पवित्र भूमि हो। त्यो ठाउँ चाहिँ पहिला हामीले बनाउनु पर्ने हो। यो कुरामा हामी चुकिरहेका छौँ। अब कोशी प्रदेश सरकारले बाटा र पुलहरू बनाउने कुरालाई जारी नै राख्छ, तर पहिला जतिको ध्यान त्यस कुराबाट हटाएर अरू हाम्रा सामाजिक सांस्कृतिक कामहरूको लाई अघि बढाउने र त्यसको माध्यमबाट हामी हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने, हाम्रो पर्यटकीय सम्भावनालाई उजागर गर्ने र नेपालमा 3 करोड मान्छेको बसोबास छ। हामी वर्षै पछि करोडभन्दा बढी मान्छे ल्याएर हाम्रा पर्यटन क्षेत्रलाई बलियो बनाउन सक्छौँ भन्ने बुझेको छौँ। त्यो मध्ये पनि सबैभन्दा बलियो क्षेत्र पर्यटनको भनेको धार्मिक पर्यटन हो। हामी 3 करोड नेपाली बसोबास गर्ने ठाउँमा हिन्दूहरूको महादेव, हिन्दूहरूका आराध्यदैवको रूपमा रहेका पशुपतिनाथको मन्दिर हामीसित छ। हामी विश्व शान्तिका अग्रदूत गौतम बुद्ध, जसलाई भगवान गौतम बुद्ध भन्ने गरिन्छ, उहाँको जन्मभूमि हामीसित छ। हामीसित पाथिबारा छ, हामीसित बराह क्षेत्र छ, हामीसित हलेसी छ, हामीसित मुक्तिनाथ छ, हामीसित अरू विभिन्न खालका धार्मिक महत्त्वपूर्ण गन्तव्य स्थलहरू छन् जो हिमालय पर्वतको काखमा रहेका छन्। यी सबै हाम्रा महत्त्वपूर्ण धार्मिक केन्द्रहरू हुन्। यी सबैको विकास हामीले गर्न सक्यौँ भने नेपालको धार्मिक पर्यटनको माध्यमबाट हामी लाखौँ लाख मान्छेहरूलाई यहाँ भित्र्याएर हाम्रो देशलाई धनी बनाउन सक्छौँ। हामीले बेच्ने भनेको हाम्रो कला हो, हामीले बेच्ने भनेका हाम्रा उत्पादन हुन् र धार्मिक क्षेत्रको उत्पादन र कला हामीले बेच्न सक्यौँ भने हामी नेपाललाई धनी बनाउन सक्छौँ। यो मान्यता कोशी प्रदेश सरकारले राखेको छ। यस कारणले यो क्षेत्रमा हाम्रो लगानी बढाउने कुरामा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही विश्वासहरू व्यक्त गर्न चाहन्छु। र म यिनै कुराहरूसहित आज होली पर्वको उपलक्ष्यमा आयोजित होली मिलन कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यो पनि फुलहरूको होली, रङहरूविहीन, रङविहीन फुलहरूको होली प्रयोग गरेर त्यसलाई रङ्गीन बनाउन खोजिएको छ। यस कामको लागि म महामण्डलेश्वर गुरु लगायत सबै साथीहरूमा, आयोजक साथीहरूमा धन्यवाद र आभार व्यक्त गर्दै होली मिलन कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यहाँहरूको यो सांस्कृतिक केन्द्रमा सधैँभरि जोडिन चाहन्छु र आगामी दिनमा पनि आइरहने विश्वास दिलाउँदै म आजको मेरो शुभकामना मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।